5-6 लाख चुर्लुम्मै डुबेपछि मात्रै थाहा भयो कि सेयर मार्केटको क्षेत्र एकदमै जोखिमपूर्ण रहेछ भन्ने कुरा। मार्केटमा लगानी गर्नुभन्दा अगाडि मार्केटले कुन लय पक्रिरहेको छ, अब आउने दिनहरूमा कुन सेक्टरमा उछाल आउँदैछ, कुन सेक्टरमा लगानीकर्ताहरू झुम्मिरहेका छन्, यो चिजहरू चाहिँ बुझेर मात्र सेयरमा लगानी गर्नुपर्ने रहेछ भन्ने कुरा त्यतिखेर थाहा भयो जतिखेर आफूसँग भएको पैसा सबै सकियो। दर्शकबिन, यतिखेर तपाईँहरूले हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईँहरूको साथमा छु म क्षितिज चिन्तन। साताको सेयर कारोबार हुने पहिलो दिन आइतबार आज नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो कारोबार दिनमा नेप्से परिसूचक 29 अङ्कले बढेको हो। दर्शकबिन, आजको कारोबार बन्द हुँदा नेप्से परिसूचक 2760.80 बिन्दुमा पुगेर बन्द भएको छ। त्यस्तै आज क वर्गका कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 9.16 अङ्कले बढेर 481.19 बिन्दुमा पुगेको छ। आज सेयर बजारमा 13 उपसूचक मध्ये 8वटाको सेयर मूल्य बढेको छ भने 6वटाको सेयर मूल्य घटेको छ। दर्शकबिन, आज सेयर बजारमा 158 कम्पनीको सेयर मूल्य बढेको छ भने 90 कम्पनीको सेयर मूल्य घटेको छ। परिसूचकसँगै आज कारोबार रकममा पनि वृद्धि भएको छ। आज सेयर बजारमा 19 अर्ब भन्दा माथिको कारोबार भएको छ। माफ गर्नुहोला, 19 अर्ब होइन, 11 अर्बभन्दा माथिको कारोबार भएको छ। आज 311 कम्पनीका 9,25,92,030 किता सेयर 1,05,415 पटक खरिद बिक्री हुँदा 11 अर्ब 41 करोड 64 लाख 28,467 रुपैयाँ बराबरको कारोबार भएको छ। दर्शकबिन, आइतबारको सेयर कारोबार बन्द हुँदा दुई कम्पनीमा सकारात्मक सर्किट लागेको छ। आज एनआइसी एसिया बैंक र खानीखोला हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। दर्शकबिन, सेयर मार्केटको क्षेत्र मैले पहिले नै पनि भनिसकेँ, एकदम जोखिमको क्षेत्र हो। यसमा कुरो बुझेर मात्र लगानी गर्नुहुन हामी अनुरोध गर्दछौँ। आउने दिनहरूमा कुन कम्पनीले लिडिङ गरिरहेको छ, कुन कम्पनीले लिडिङ गर्न खोजिरहेको छ, यस्तो विषयहरूमा राम्रोसँग अध्ययन गरेर मात्र लगानी गर्नुहुन हामी सम्पूर्ण हाम्रा प्रिय दर्शक महानुभावहरूलाई अनुरोध पनि गर्दछौँ। दर्शकबिन, मैले तपाईँहरूलाई आजको मार्केटको जानकारी दिएँ। आउने दिनहरूमा कुन सेक्टरमा लगानीकर्ताहरू झुम्मिरहेका छन्, गइरहेका छन् र कुन सेक्टरले लिडिङ गर्न खोजिरहेको छ, यो विषयमा म तपाईँहरूलाई भिडियो बनाएर हाल्ने नै छु। त्यतिसम्मका लागि तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।